नमस्कार, जे सेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले एउटा राशिफलको जस्तो भिडियो लिएर उपस्थित भएको छु। यो भाद्र महिनामा चाहिँ तपाईहरुको राशिफल कस्तो छ, भाद्र महिनाको बाँकी दिनहरुमा चाहिँ अब राशिफलले के बताउँछ तपाईको लागि भन्ने कुरा हुन्छ। विशेष गरेर मैले यो भिडियोमा मेष राशिदेखि कन्या राशिसम्मको 6वटा चाहिँ विशेष गरेर राशिहरूको के के महत्त्व छ र यो बाँकी दिनहरूमा लाइफ कसरी अगाडि बढ्छ भन्ने कुरा हुन्छ। जस्तो रोमान्टिक लाइफ के छ, म्यारिटल लाइफ के छ, प्रोफेसनल लाइफ के छ, सोसियल लाइफ के छ भन्ने कुरा चाहिँ यसमा विशेष गरेर हुन्छ। करियर लाइफमा के कस्तो उतार चढावहरू रहन्छ त्यो पनि मैले कुरा गर्नेछु। विशेष गरेर सर्वप्रथम मेष राशि हुनुहुन्छ, जो जो मेष राशि हुनुहुन्छ जस्तो तपाईहरुको लागि चाहिँ अहिले ठ्याक्कै पञ्चम स्थानमा चाहिँ चतुर्ग्राही योग बनेको छ। चारवटा ग्रह चाहिँ मेष राशि हुनेहरूको लागि चाहिँ गोचरको आधारमा पञ्चम स्थान फिफ्थ हाउसमा बसेको अवस्था छ। पञ्चम स्थानमा सूर्य, मङ्गल र बुध र शुक्रको अवस्था छ। यो एउटा त्रिकोण भाव हो, केन्द्रभन्दा अलिकति बाहिर रहेको त्रिकोण भाव हो। यसमा चाहिँ यो ग्रहहरूले राजयोग बनाएको अवस्था छ। पञ्चम स्थान चाहिँ बुद्धिसँग जोडिन्छ, विवेकसँग जोडिन्छ, एजुकेसनसँग जोडिन्छ, ज्ञानसँग जोडिन्छ र तपाईँको पञ्चम स्थानमा यत्रो ठुलो राजयोग छ, सूर्य मङ्गलको सुपराक्रम राजयोग, अनि यसै गरेर बुध र शुक्रको विष्णुलक्ष्मी राजयोग छ। यो आधारमा हेर्ने हो भने तपाईँको पञ्चम स्थानसँग सम्बन्धित फलहरू पाउने भन्ने कुरा हुन्छ। जसको सन्तानहरूको काम नभइराखेको अवस्था छ, बिग्रेको अवस्था छ, उहाँको सन्तानहरूको काम राम्रो हुन्छ। तपाईँ कुनै कन्सिभिङको प्लानमा हुनुहुन्छ भने तपाईँको कन्सिभिङको क्षेत्र पनि राम्रो हुनेछ। कुनै सन्तानको लागि गर्भधारणको राम्रो टाइम हुनसक्छ। यो चाहिँ विशेष गरेर तपाईँको लागि। यो सँगसँगै एकादश स्थानमा चारवटा ग्रहहरूले सम्बन्ध बनाउँछ, सूर्य, मङ्गल, बुध, शुक्रले सम्बन्ध बनाउँछ। यो आधारमा तपाईँको इन्कम बढ्न सक्ने हुन्छ। अथवा तपाईँको कुनै रोजगारी गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने त्यो काममा कुनै सकारात्मक पोजिसनहरू पाउने, प्रमोसनहरू पनि हुन सक्ने अथवा तपाईँको चाहिँ नयाँ रेस्पोन्सिबिलिटीहरू चाहिँ करियरमा थपिन सक्ने भन्ने कुराहरू देखिन्छ। कामको लागि विदेशको लागि अप्लाई गर्नुभएको छ भने विदेश यात्राको लागि राम्रो योग पनि बन्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। पञ्चम स्थानमा ग्रहहरूको सम्बन्ध बन्छ। आत्मविश्वास बिल्कुलै राम्रो हुन्छ, समाजमा उच्च इज्जत हुनेछ र रिस्क टेकिङ एबिलिटी हुन्छ तपाईँको। जुन तेस्रो स्थानमा राहु बसेको छ, तेस्रो स्थानको राहुले गर्दा मेष राशिको लागि रिस्क टेकिङ एबिलिटी जुन तपाईँ रिस्क लिनुहुन्छ त्यसमा चाहिँ एकदमै राम्रो सकारात्मक सफलताहरू हासिल हुन सक्छ भन्ने कुरा छ। केही काम गर्नको लागि बिल्कुलै राम्रो टाइम छ तपाईँको। कुनै पनि काम, नयाँ काम थाल्दै हुनुहुन्छ, नयाँ बिजनेसहरू थाल्दै हुनुहुन्छ, जस्तो सन्तानलाई स्कुल पठाउन कोसिस गरिराख्नु भएको छ, नयाँ बिजनेसहरू स्टार्ट गर्नुपर्नेछ, तपाईँको कुनै पनि व्यवसायहरू छ, कुनै पनि किसिमको बिल्डिङहरू चाहिँ खरिद बिक्री गर्न चाहनुहुन्छ अथवा हाउस ल्यान्डहरू चाहिँ खरिद बिक्री गर्न चाहनुहुन्छ, यो अवस्था बिल्कुलै राम्रो छ। रिस्क पनि तपाईँको बुद्धि क्षमता एकदमै राम्रो हुनेछ, आत्मविश्वास बिल्कुल राम्रो छ, धार्मिकता पनि बढेको छ। सबै हिसाबमा भन्दा तपाईँको भाग्य बिल्कुल राम्रो हुनेछ। स्वास्थ्यको हिसाबले भन्दा स्वास्थ्यको हिसाबले पनि ठिक छ तपाईँको चाहिँ, विशेष गरेर सुखकै अनुभूति हुनेछ, रोमान्टिक क्षणहरू बित्नेछ, कतै यात्रा हुन सक्छ, पारिवारिक यात्राहरू रमाइलो किसिमको पारिवारिक यात्राहरू चाहिँ हुन सक्छ तपाईँलाई। भाग्य र करियर, आर्थिक, सामाजिक जीवनको क्षेत्रमा पनि निकै राम्रो उन्नति हुनेछ। तपाईँको केही अलिकति आत्मविश्वास बढेको अथवा केही सकारात्मक सफलताहरू पाउन सक्ने आशा बनेको टाइम छ। त्यसैले आफ्नो काम करियरमा धैर्यता राख्नुहोस्। गरेको काममा कुनै पनि हिसाबमा तपाईँले आफ्नो मेहनत, आफ्नो बुद्धि र विवेक लगाएर काम गर्नुहुन्छ भने बिल्कुल सफल हुनुहुन्छ। मेष राशिको लागि यस्तो कुनै पनि गलत टाइम अथवा गलत टाइम छैन तपाईँको। यसै पनि राहु तेस्रो स्थानमा हुनु भनेको बिल्कुलै राम्रो हो र तपाईँको करियर जीवन, आर्थिक लाइफ, सामाजिक जीवनको क्षेत्रमा बिल्कुल राम्रो उन्नति हुनेछ। तपाईँको बौद्धिकताको लेभल एकदमै राम्रो भएको कारणले गर्दा कुनै पनि सकारात्मक डिसिजन लिनुभयो भने राम्रो हुने भन्ने कुरा देखिन्छ। कुनै ब्याङ्कमा अकाउन्टहरू खोल्नु छ अथवा कुनै पनि जबमा तपाईँले चाहिँ अप्लाईहरू गर्नु छ अथवा जबमा अप्लाई गर्नु छ अथवा कुनै पनि एम्बेसीहरूमा अप्लाई गर्नु छ भने एम्बेसीहरूमा अप्लाई गर्ने टाइम बिल्कुल राम्रो छ। त्यसैले तपाईँको क्षमताको आधारमा, डकुमेन्टेसनको आधारमा चाहिँ कुनै भिसाहरू पाउन सक्ने भन्ने कुरा चाहिँ विशेष गरेर देखिन्छ। यो तपाईँको लागि कुनै नयाँ किसिमले अगाडि बढ्न चाहनुहुन्छ भने यो भाद्र महिनाको बाँकी दिनहरू मेष राशिको लागि विशेष राम्रो हुन सक्ने देखिन्छ। यसै गरी हामीसँग अर्को दोस्रो राशि हुनुहुन्छ वृष राशिको व्यक्तिहरूको के कस्तो हुन्छ त, कहाँ बन्छ त चतुर्ग्राही योग अथवा अरू ग्रहहरूको कस्तो कस्तो सपोर्ट छ भनेर चाहिँ मैले विशेष गरेर कुराकानी गर्ने हुन्छ।
वृष राशिको लागि तपाईँको चतुर्ग्राही योग बन्छ, जुन सूर्य र मङ्गलको योग हुन्छ, बुध र शुक्रको विष्णुलक्ष्मी योग हुन्छ, सुपराक्रम योग हुन्छ। यो चाहिँ तपाईँको वृष राशिबाट राशिको आधारमा, गोचरको आधारमा चाहिँ चतुर्थ स्थानमा बनेको छ यो भाद्र महिनाको लागि। यो आधारमा विशेष तरिकाले हेर्ने हो भने चाहिँ तपाईँको जुन चारवटा ग्रहहरू चाहिँ ठ्याक्कै केन्द्रमा बसेको छ, आफ्नो घर परिवारसँगको सम्बन्धमा राम्रो हुन सक्ने, साथीभाइसँगको सम्बन्धमा बिल्कुल राम्रो हुन सक्ने, नयाँ साथीभाइहरू बन्न सक्ने, सामाजिक जीवनमा एकदमै ठुलो विश्वास हुने, करियरको क्षेत्रमा नयाँ रेस्पोन्सिबिलिटीहरू पाउन सक्ने, आर्थिक सामाजिक विश्वास एकदमै राम्रो हुन सक्ने, देश विदेशको यात्रा हुन सक्ने, तपाईँ विदेशमा हुनुहुन्छ पिआरको लागि अप्लाई गर्नुभएको छ भने पिआर पाउन सक्ने भन्ने टाइम चाहिँ यो भाद्र महिनाको बाँकी दिनहरूमा देखिन्छ। तपाईँको लागि केही सकारात्मक आत्मविश्वास भएको टाइम हो यो र साथीभाइहरूको सहयोगबाटै, घर परिवारको सहयोगबाटै तपाईँले नयाँ जीवन पाउन सक्ने, नयाँ खुसीहरू चाहिँ लाइफमा लिन सक्ने भन्ने कुराहरू चाहिँ विशेष गरेर वृष राशिको लागि देखिन्छ। यो सँगसँगै तपाईँको इन्कम हाउसको मालिक बन्छ बृहस्पति चाहिँ ठ्याक्कै भाद्र महिनामा सप्तम स्थानमा जान्छ। लाइफ पार्टनरको कारणले गर्दाखेरि, बिजनेसको कारणले गर्दाखेरि केही सकारात्मक इन्कमहरू हुन सक्ने, बिजनेसमा वृद्धि, व्यवसायहरूमा राम्रो नै हुन सक्ने भन्ने कुरा देखिन्छ। धन स्थानमा राहु पर्छ गोचरको आधारमा हेर्ने हो भने सेकेन्ड हाउसमा राहु छ। जब सेकेन्ड हाउसमा राहु बन्छ तपाईँको आर्थिक जति पनि ब्याङ्क ब्यालेन्सहरू जम्मा गर्नुपर्ने अथवा कुनै चेकहरू तपाईँलाई कसैले दिएको छ त्यो चेकहरू साटिने सम्भावना अलिकति कम चाहिँ हुन सक्ने हुन्छ। त्यो चाहिँ चेकहरू बाउन्स हुन सक्ने सम्भावना पनि अलिकति बढी नै देखिन्छ सेकेन्ड हाउसको राहुले गर्दा चाहिँ विशेष गरेर यो भाद्र महिनामा। तर पनि तपाईँलाई कसैले ठुलो विश्वास दिएको छ, साथीभाइले विश्वास दिएको छ, घर परिवारको व्यक्तिहरूले विश्वास दिनुभएको छ भने त्यो विश्वास चाहिँ कृपया सफल हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। विशेष गरेर नयाँ लभ पार्टनरहरू पाउने त्यस्तो त खास टाइम छैन, तर नयाँ साथीभाइहरूसँग चाहिँ मेलमिलाप हुन सक्ने, घर परिवारहरूसँग सँगै बस्न सक्ने, सँगै खाना खान सक्ने, टाढा हुनुहुन्थ्यो भने पनि तपाईँहरू सँगै एक आपसमा रहेर चाहिँ कुराकानी गर्न सक्ने अवस्था रहन्छ। घर परिवारमा कुनै पुरानो मुद्दा मामिलाहरू छ अथवा घर परिवारमा दाजुभाइसँगको अंशभण्डाको कुरा छ, दिदीबहिनीहरूलाई पैसा दिनुपर्ने अवस्था छ अथवा यस्तो केही छ भने तपाईँले यो काम यो टाइममा पुरा गर्नको लागि, भाद्रको टाइममा पुरा गर्नको लागि बिल्कुल राम्रो हुनेछ। जस्तो चतुर्थ स्थान विशेष गरेर सुखसँग जोडिन्छ, त्यसरी तपाईँले नयाँ वाहन खरिद गर्नुपर्यो, गाडी खरिद गर्नुपर्यो, कुनै पनि कम्पनीको लग्जरियस गाडीहरू खरिद गर्नुपर्यो, राम्रो मोबाइल ल्यापटपहरू खरिद गर्नुपर्यो भने यो टाइम भदौ महिना चाहिँ तपाईँको लागि विशेष राम्रो हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। तपाईँको एउटा लग्जरियस लाइफ नै हुन सक्ने अथवा जीवनमा खुसीको अनुभव हुन सक्ने, कहिले धेरै टाइमदेखि पेन्डिङ समस्या छ, दुखी हुनुहुन्छ भने यो भाद्रको महिनाले अलिकति खुसी छोडेर चाहिँ वृष राशिको व्यक्तिहरूलाई जान सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। र अष्टम स्थानमा शनि बसेको अवस्था छ, शनि वक्री अवस्थामा छ, यात्रा हुन्छ तर यात्राबाट फाइदा हुँदैन। र केतु पनि सँगै छ। आध्यात्मिक, अलिकति बढी आध्यात्मिक हुनुहोस्, विशेष गरेर आध्यात्मिक व्यक्तिको सङ्गत गर्नुहोस्, अलिकति महापुरुषहरूको सङ्गत गर्नुहोस्, फकिर जोगीको सङ्गत गर्नुहोस्, उत्तर दिशाको जोगीहरूको चाहिँ विशेष गरेर सङ्गत गर्नुहोस्। यसो गर्दाखेरि तपाईँको करियरको क्षेत्रमा केही सकारात्मक परिवर्तनहरू चाहिँ हुन सक्ने भन्ने कुरा देखिन्छ। आत्मविश्वास बिल्कुल राम्रो हुन सक्ने हुन्छ। विशेष गरेर भाग्यको क्षेत्र अलिकति कमजोर छ, जति मेहनत गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ त्यो परिश्रमले नै तपाईँलाई सफलता दिन सक्ने भन्ने कुरा देखिन्छ। सन्तानको बारेमा राम्रै टाइम छ, सन्तानको प्रगतिकै कुरा सुन्न सक्नुहुनेछ। तपाईँको सन्तान हुनुहुन्छ र हेल्थमा समस्या छ भने त्यो हेल्थ पनि निरन्तर निको हुन सक्ने भन्ने कुराहरू चाहिँ विशेष गरेर देखिन्छ। यो सँगसँगै तपाईँको सामाजिक विश्वास बढ्ने, इज्जत बढ्ने, एकदमै राम्रो इज्जत भएको व्यक्ति भनेर तपाईँको चाहिँ कसैले कुराकानी गर्न सक्ने, तपाईँको वरिपरि मान्छेहरू झुमिन सक्ने, तपाईँको घरमा भिड लाग्न सक्ने, पाहुना बढी आउन सक्ने अथवा धेरै पाहुनाको कारणले गर्दा चाहिँ तपाईँले कुनै पनि नयाँ कुराहरू अथवा नयाँ सोचहरू बनाउन सक्ने भन्ने कुराहरू पनि देखिन्छ। विशेष गरेर भाग्यको क्षेत्र अलिकति साधारण भयो, तर करियरको क्षेत्र राम्रो छ, आत्मविश्वासको क्षेत्र केही कमजोर छ, तर पनि तपाईँको सकारात्मक नै अवस्था देखिन्छ। खासै त्यत्रो ठुलो नकारात्मक केही भइहाल्छ भन्ने छैन। तर पनि विशेष गरेर आफ्नो जुन आत्मविश्वास हुन्छ त्यसलाई कन्टिन्यू गर्नुहोस्। सानोतिनो समस्या भन्ने प्राकृतिक रूपमा सबैलाई आउने हुन्छ, तर वृष राशि भएको व्यक्तिहरूले विशेष गरेर घर परिवार अथवा कुनै पनि समूहबाट कुनै पनि डिसिजन लिनुहोस् अथवा सामूहिक डिसिजनहरू लिनुभयो भने बिल्कुल राम्रो हुन सक्ने हुन्छ। समूहमा बसेर काम गर्नुभयो भने त्यो कामहरू सफल हुन सक्ने भन्ने चाहिँ वृष राशिहरूको लागि विशेष गरेर देखिन्छ। र तपाईँको ठ्याक्कै भन्नुपर्दा चाहिँ रोग ऋण र रिपु स्थानको मालिक बन्छ शुक्र। शुक्र केन्द्रमै गएको अवस्था छ। कुनै ऋणहरू तिर्नु छ अथवा कुनै धितोपत्रहरू छ, ऋणहरू छ, यस्तो अवस्थामा ऋण पनि तिर्न सक्नुहुन्छ। घरबाट पैसा लिएर, साथीभाइसँग पैसा लिएर ऋणहरू चुकाउनको लागि बिल्कुल राम्रो टाइम हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। साधारण झन्झट त आउन सक्ला, तर पनि तपाईँको लाइफमा केही नयाँ खुसीहरू चाहिँ वृष राशिको लागि हुन सक्ने भन्ने कुराहरू चाहिँ यहाँनिर देखिन्छ। तेस्रो राशि मिथुन राशि। मिथुन राशिहरू हुनेको लागि के छ त?
यो भाद्र महिनाको बाँकी दिनमा मिथुन राशिको लागि चाहिँ एउटा यस्तो राम्रो योग बनिएको छ। सूर्य र मङ्गल तेस्रो स्थानमा बस्नु यो एउटा अमृत योग हो। र तपाईँको जबमा प्रमोसनको लागि अप्लाई गर्नुभएको छ भने तपाईँको जब प्रमोसन हुन सक्ने भन्ने कुराहरू चाहिँ विशेष गरेर देखिन्छ। नजिकैको अथवा टाढाको यात्रा हुन सक्ने भन्ने कुराहरू पनि देखिन्छ। विशेष गरेर कुनै पनि रिस्क लिएर गरेको काममा सफलताहरू हासिल हुन सक्ने हुन्छ। आत्मविश्वास राम्रो हुन्छ। व्यापार व्यवसायमा बिल्कुलै राम्रो हुन सक्ने भन्ने कुराहरू देखिन्छ। सम्बन्ध लभको क्षेत्रमा रोमान्टिक सम्बन्धहरू हुन सक्ने भन्ने कुरा छ। लाइफ पार्टनर हुनुहुन्छ, श्रीमती हुनुहुन्छ भने श्रीमतीको चाहिँ के हो उहाँको मनको कुरा त्यो बुझेर अगाडि बढ्नुहोस्, अथवा तपाईँको श्रीमान हुनुहुन्छ, श्रीमानको चाहिँ मनको कुरा के छ त्यो बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। अलिकति श्रीमान श्रीमतीमा चाहिँ मिथुन राशिको लागि केही बाधाहरू आउन सक्ने भन्ने कुरा चाहिँ विशेष हिसाबमा छ। तर पनि लभ सम्बन्धको हिसाबमा लभ गर्ने जति पनि हुनुहुन्छ अथवा तपाईँको कुनै सम्बन्ध छ, स्थायी सम्बन्ध बनाउन चाहनुहुन्छ, उहाँलाई नै सोलमेट बनाउन चाहनुहुन्छ भने कुनै गिफ्टहरू खरिद गरिदिन सक्नुहुनेछ र तपाईँको लाइफमा केही सकारात्मक परिवर्तनहरू हुन सक्ने हुन्छ। भाग्य बिल्कुलै राम्रो छ। भाग्यको हिसाबमा कुनै पनि चिन्ता छैन। तपाईँको भाग्यले सपोर्ट गरेको छ। करियरमा पनि राम्रै अवस्था हुने, प्रमोसनहरू हुन सक्ने, रेस्पोन्सिबिलिटीहरू बढ्न सक्ने भन्ने कुरा नै देखिन्छ। राहु शिरमै बसेको छ। अलिकति रिस बढी हुन सक्ने, आवेगहरू क्रोधहरू बढ्न सक्ने, कोरो स्वभावहरू हुन सक्ने भन्ने कुराहरू चाहिँ हुन्छ जहाँसम्म। तर पनि आफूले कुनै पनि आफ्नो व्यक्तिगत डिसिजनमा गरेको कामहरू चाहिँ सफल हुन सक्ने भन्ने कुरा देखिन्छ। कसैको सहयोग लिन हुन्छ भने अथवा कसैको खासै सहयोग पाउने अवस्था चाहिँ देखिँदैन तपाईँको लागि। आफ्नो मेहनत, आफ्नो परिश्रमले गरेको काममा सकारात्मक सफलताहरू हुन सक्ने भन्ने कुराहरू देखिन्छ। र भाग्य सँगसँगै आर्थिक जीवनको क्षेत्र बिल्कुलै राम्रो छ। इन्कमहरू पनि बढ्न सक्ने हुन्छ। अथवा तपाईँले कुनै क्षेत्रमा चाहिँ जब अप्लाईहरू गर्नुभएको छ, विदेशको लागि अप्लाई गर्नुभएको छ भने त्यो केही अलिकति ढिला हुनसक्छ, तर पनि त्यो सफलै हुन सक्ने भन्ने कुरा हुन्छ। नजिकैको देशमा तपाईँको यात्रा हुन सक्ने पनि अवस्था राम्रोसँग देखिन्छ। कुनै नयाँ साथीभाइहरूसँग भेट हुन सक्ने, नयाँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू बन्न सक्ने यस्तो पनि अवस्था छ मिथुन राशिको चाहिँ विशेष गरेर। तर पनि केही साधारण उतार चढावहरू लाइफमा आउन सक्ने, आफ्नो एकोहोरोपनाले गर्दा केही बाधाहरू चाहिँ निम्तिन सक्ने भन्ने कुरा हुन्छ यो भाद्र महिनाको बाँकी दिनहरूमा। तर करियरको हिसाबले, आर्थिक हिसाबले, सामाजिक जीवनको हिसाबले केही सकारात्मक नै अवस्था देखिन्छ। आध्यात्मिकताको क्षेत्र अलिकति कमजोर छ, धार्मिक अवस्था अलिकति कमजोर छ, खर्च ह्वात्तै बढ्ने हुन्छ, तर पनि इन्कम चाहिँ राम्रै हुन सक्ने भन्ने कुरा देखिन्छ। कुनै नयाँ मोबाइल किन्नु पर्यो, कुनै गिफ्ट्स आइटमहरू किन्नु पर्यो भने यो भाद्र महिना निकै राम्रो हुन सक्ने भन्ने कुरा चाहिँ छ। अथवा तपाईँले कतै चाहिँ विशेष गरेर जानु पर्यो, यात्रामा जानु पर्यो भने चाहिँ कोही साथीहरू लिएर जान सक्नुहुनेछ। टाढाको यात्रामा एक्लै ननिस्किँदा राम्रो हुन्छ। विशेष गरेर लेडिज मिथुन राशिको व्यक्तिहरू हुनुहुन्छ भने कुनै साथीभाइको कारणले गर्दा, कुनै नयाँ चिनजानको कारणले गर्दा तपाईँ बाहिर चाहिँ ननिस्किनुहोस्। निस्किहाल्नु पर्यो भने कोही साथीभाइलाई लिएर निस्किनु भयो भने राम्रो हुन्छ। डेटिङको हिसाबमा राम्रै अवस्था छ। विशेष गरेर तपाईँको लोनको अवस्था छ, लोन तिर्नुपर्नेछ भने तपाईँको लोन चाहिँ साधारण हिसाबमा आंशिक लोनहरू तिर्न सक्ने भन्ने कुरा देखिन्छ केही हिसाबमा। तर धेरै राम्रो अवस्था भन्दा पनि आफूले बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुने, आउने दिनहरूमा चाहिँ, आउने विकहरूमा तपाईँको लागि केही सकारात्मक अवस्थाहरू रहने भन्ने कुरा देखिन्छ। विशेष गरेर चाहिँ कुनै पाहुना जान सक्ने अथवा काहीँ घुलमिल हुन सक्ने, कुनै रमाइलो नाचगानहरू हुन सक्ने यस्तो अवस्था पनि छ तपाईँको लागि चाहिँ। अलिकति मन प्रफुल्ल नै हुनेछ। आत्मविश्वासको कारणले गर्दा तपाईँको मन निकै राम्रो भएको कारणले गर्दा अनुहार चाहिँ एकदमै चमक धमकको हुन सक्ने भन्ने कुरा चाहिँ विशेष गरेर देखिन्छ। तर खर्चको हिसाब चाहिँ अलिकति बढ्न सक्ने भन्ने कुराहरू चाहिँ विशेष गरेर देखिन्छ मिथुन राशि हुनेहरूको लागि। र चौथो राशि कर्कट राशिहरू हुनेको लागि चाहिँ कस्तो छ त यो भाद्र महिनाको बाँकी दिनहरू भन्ने हुन्छ। भाद्र महिनाको बाँकी दिनमा कर्कट राशि हुनेहरूको लागि गोचरको आधारमा सेकेन्ड हाउसमा सूर्य मङ्गलको सुपराक्रम योग, बुध शुक्रको विष्णु लक्ष्मी योग, यस्तो राम्रो पराक्रम योग र विष्णु लक्ष्मी योग धन स्थानमा छ। तपाईँको कुनै पनि आकस्मिक आर्थिक उपलब्धि हुन सक्नेछ, कुनै लटरी लाग्न सक्ने भन्ने कुरा देखिन्छ, कुनै जग्गा बेच्नु छ, कुनै बिल्डिङहरू बेच्नु छ भने यस्तो अवस्थामा म्याक्सिमम नाफा लिएर तपाईँले बेच्न सक्नुहुनेछ। र तपाईँको सेयर मार्केटको कारोबार छ भने पनि यो महिना चाहिँ तपाईँको घाटा नजान सक्ने भन्ने अवस्था रहन्छ। बोलीको महत्त्व एकदमै रहनेछ तपाईँको जीवनमा। तपाईँले के बोल्नुभयो भनेर तपाईँको वरिपरिको मान्छेहरूले, तपाईँको विश्वासिलो मान्छेहरूले चाहिँ तपाईँलाई अलिकति निगरानी राख्ने हुन्छ। कृपया जे बोल्नुहुन्छ, जे गर्न सक्नुहुन्छ त्यो मात्रै बोल्ने अवस्था छ। तपाईँको बोलीको महत्त्व एकदमै राम्रो हुन सक्ने हुन्छ। कसैलाई काउन्सिलिङ दिनुपर्ने अवस्था छ, कसैलाई सल्लाह दिनुपर्ने अवस्था हुन्छ। घर परिवारको मान्छेहरूले पनि तपाईँबाट सल्लाह लिने भन्ने कुरा देखिन्छ। कुनै पार्टनर हुनुहुन्छ, रोमान्टिक पार्टनर हुनुहुन्छ अथवा लाइफ पार्टनर हुनुहुन्छ, सोलमेट हुनुहुन्छ भने उहाँहरूले पनि तपाईँबाट सल्लाह लिन सक्ने अवस्था रहन्छ। के गरौँ, कसो गरौँ भन्ने कुरा चाहिँ सबैले सोधेर, तपाईँलाई सोधेर काम गर्ने हुन्छ। यस्तो अवस्थामा सकारात्मक सल्लाह दिनुभयो भने राम्रो हुन सक्ने भन्ने कुरा चाहिँ विशेष गरेर देखिन्छ। केन्द्रभन्दा बाहिर ग्रहहरू बनेको छ। आत्मविश्वासको क्षेत्र अलिकति कमजोर हुन सक्ने भन्ने कुराहरू चाहिँ हुन्छ। तर तपाईँको कमन सेन्सको क्षेत्र, सानो सानो कुरालाई बुझ्न सक्ने क्षेत्र, माइन्ड अत्यन्तै ट्यालेन्ट हुने हुन्छ। कुनै एक्जामको रिजल्ट आउँदैछ भने बुझ्नुहोस् तपाईँको त्यसमा पास हुन सक्ने अथवा निकै राम्रो रिजल्ट्सहरू आउन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। यहाँबाट नयाँ ठाउँमा एडमिसन गर्नु छ विद्यार्थीको लागि अथवा नयाँ एजुकेसनमा चाहिँ नयाँ कलेजहरूमा, नयाँ कलेजको नयाँ बिल्डिङहरूमा चाहिँ एडमिसनहरू गर्नु छ भने बिल्कुल राम्रो टाइम हुन सक्ने हुन्छ। एक्जामहरू दिनु पर्ने छ भने एक्जामहरू पनि राम्रो हुन्छ। आइएलटिएसको एक्जाम दिनु छ अथवा विदेशको लागि अप्लाई गर्नु छ भने तपाईँको डकुमेन्टेसन बिल्कुलै राम्रो हुन सक्ने भन्ने कुरा देखिन्छ। तपाईँको कुनै पनि जब छ, ब्याङ्किङ जब छ अथवा सरकारी जबमा इन्टरभ्यू छ, कुनै पनि जबमा इन्टरभ्यू छ, तपाईँको साधारण कम्पनीहरूमा जबमा इन्टरभ्यू छ भने तपाईँको इन्टरभ्यूहरू पास गर्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। काममा नयाँ रेस्पोन्सिबिलिटीहरू बढ्न सक्ने भन्ने कुरा हुन्छ। तर तपाईँको शत्रु अलिकति हाबी हुनाले कहिलेकाहीँ लाइफमा तनावहरू पनि उत्पन्न हुन सक्ने भन्ने कुराहरू चाहिँ विशेष गरी देखिन्छ। खर्चको मात्रा अलिकति ज्यादा बढ्ने हुन्छ। द्वादश स्थानमा गोचरमा राहु यसै पनि बसिराखेको छ। भाद्र महिनाको बाँकी दिनहरूमा तपाईँको गोचरको राहुले गर्दा केही समस्याहरू आउन सक्ने भन्ने कुरा हो। तर समस्या आए तापनि आफ्नो समस्यालाई कसरी समाधान गर्न सक्छु, कसरी हल गर्न सक्छु भनेर तपाईँले कुनै विश्वास बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। स्वास्थ्यको हिसाब बिल्कुल राम्रो छ। यो सँगसँगै कमन सेन्स, आर्थिक हिसाबमा पनि राम्रो हुन सक्ने भन्ने कुरा देखिन्छ। तपाईँको मेहनत, कामप्रतिको अनुशासन एकदमै राम्रो हुनेछ। कामको अनुशासनले गर्दा नै काममा कुनै पनि सकारात्मक रेस्पोन्सिबिलिटीहरू बढ्न सक्ने भन्ने कुरा चाहिँ हुन्छ। विशेष गरेर रिस्क टेकिङ एबिलिटीको क्षेत्र अलिकति कमजोर छ। कुनै पनि रिस्क लिएर कामहरू चाहिँ नगर्नुहोस्। तर पनि आर्थिक हिसाबमा निकै राम्रो टाइम देखिन्छ। कुनै आकस्मिक सकारात्मक टाइम छ। लभ सम्बन्धमा हुनुहुन्छ अथवा लभ सम्बन्धमा पर्नु भएको छ, यस्तो अवस्थामा पनि तपाईँको घुमघाम हुन सक्ने, लभको कारणले धन खर्च हुन सक्ने, कुनै गिफ्टहरू किन्न सक्ने, कुनै मोबाइलहरू किन्न सक्ने, ल्यापटपहरू खरिद गर्न सक्ने यस्तो टाइम पनि विशेष अवस्थामा देखिन्छ। तपाईँको भेहिकलहरू खरिद गर्नु पर्यो, लामो समयको लागि चढ्ने कुनै गाडीहरू खरिद गर्नु पर्यो भने कृपया पर्खिन सक्नुहुन्छ यो भाद्र महिनाको लागि र त्यसभन्दा पछाडि तपाईँले किन्न सक्नुहुनेछ। तपाईँको एक किसिम स्वास्थ्यमा हानि भइरहेको छ भने पनि स्वास्थ्यमा चाहिँ विशेष गरेर ख्याल गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा कुनै समस्याहरू आउन सक्ने अथवा साधारण कुनै डाक्टरले सल्लाह दिँदाखेरि पनि तपाईँलाई खास राम्रो सल्लाहहरू नपाउने पनि हुन्छ। त्यसैले स्वास्थ्यमा केयर गर्नुहोस्। तपाईँ औषधि खाँदै हुनुहुन्छ भने टाइममा औषधि खानुहोस्। जति आफ्नो किडनीको प्रब्लम छ अथवा छातीको प्रब्लम छ अथवा तपाईँलाई चाहिँ बारम्बार ज्वरो आउने हुन्छ अथवा टाउको दुखिरहन्छ, आँखाको कमजोरी छ, यस्तो अवस्थामा के कमजोरी छ त्यसलाई हेरेर चाहिँ तपाईँले अलिकति केयर गर्नुभयो भने स्वास्थ्यको अवस्था पनि बिल्कुल राम्रो हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँको राशिको आधारमा देखिन्छ कर्कट राशि हुनेहरूको लागि। र कर्कट राशिहरू हुनेहरूको लागि चाहिँ विशेष गरेर यो आउने दिनमा कलरको हिसाबमा हल्का गरेर सेतो कलर राम्रो हुन सक्ने हुन्छ, पिङ्क पनि राम्रो हुन सक्ने हुन्छ, साधारण येलो कलरहरू पनि तपाईँले युज गर्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँले कालो कपडा पूर्ण रूपमा चाहिँ लाउनु भएन अथवा ब्ल्याक कलरहरू युज गर्नु भएन भने चाहिँ यो महिना बिल्कुल राम्रो हुनसक्छ भन्ने कुरा हुन्छ। यो महिनाको लागि तपाईँले विशेष गरेर शुभमा चाहिँ सम अङ्कहरू 2, 4, 6, 8 को प्रयोग गर्नुभयो भने त्यो अङ्कहरू राम्रो हुन सक्ने भन्ने कुरा देखिन्छ। कुनै आइएलटिएस एक्जाम दिनुहोस्, कुनै इन्टरभ्यूहरू दिनुहोस्, यो महिनाको लागि विशेष गरेर भाद्र महिनाको बाँकी दिनहरूमा राम्रो हुन सक्ने हुन्छ। कुनै ग्यादरिङ हुन सक्ने अथवा कुनै पार्टी समारोहहरूमा जान सक्ने यस्तो कुराहरू पनि विशेष गरेर चाहिँ कर्कट राशिहरू हुनेहरूको लागि चाहिँ देखिन्छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुनेहरूको लागि चाहिँ कस्तो योग बनेको छ भन्ने कुरा हुन्छ। सिंह राशि जसको कुण्डलीमा छ, गोचरको आधारमा लग्न स्थानमा सूर्य मङ्गलको सुपराक्रम योग र बुध र शुक्रको विष्णु लक्ष्मी योग बनेको अवस्था छ। तपाईँको महत्त्वाकांक्षा एकदमै तीव्र हुने हुन्छ, कसैले एकदमै ठुलो आशाहरू देखाउने हुन्छ र तपाईँको जुन डिसिजन मेकिङ क्षमता हुन्छ त्यो एकदमै छिटो छिटो हुन्छ। कुनै पनि डिसिजन गर्नु पर्यो भने अहिलेको भरे डिसिजन गर्ने हुन्छ यो भाद्र महिनाको बाँकी दिनहरूमा चाहिँ। तर डिसिजन गर्ने कुरामा चाहिँ घर परिवारको पनि सल्लाह लिनुहोस्, आफ्नो लाइफ पार्टनरको पनि सल्लाह लिनुहोस्, कोही साथीभाइको पनि सल्लाह लिनुहोस्। यो आधारमा लिएको डिसिजन स्थायी हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। यो चतुर्ग्राही योग पर्यो कुण्डलीमा लग्न स्थानमा भने तपाईँको अलिकति छिटो अलिकति बढी रिसा हुन सक्ने, महत्त्वाकांक्षा वात्तै बढ्न सक्ने भन्ने कुरा पनि देखिन्छ। र यो सँगसँगै तपाईँको स्वास्थ्यको क्षेत्र बिल्कुल राम्रो हुनेछ, समाजमा प्रतिष्ठित बन्न सक्नुहुनेछ। कुनै पनि कामको सुरुवाती गर्नुभएको छ भने त्यो चाहिँ समस्यामा थियो अथवा पेन्डिङमा थियो भने त्यो पेन्डिङ समस्याहरू हट्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। तर रिस्क अलिकति ज्यादा बढ्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। आत्मविश्वासको क्षेत्र एकदमै राम्रो भएको हुनाले कुनै पनि क्षेत्रमा काम गर्नु पर्यो भने आत्मविश्वासको साथ र धैर्यताका साथ काम गर्नुहोस्। यो सुपराक्रम राजयोग शिरमै बस्यो भने धैर्यता कम हुने हुन्छ, रिस बढी हुने हुन्छ। धैर्यताले नै काम गर्नुपर्ने अवस्था छ, किनभने विष्णु लक्ष्मीको योग पनि छ। इन्कम बिल्कुलै राम्रो हुनेछ र धनस्थान पनि बिल्कुल राम्रो देखिन्छ। तपाईँको धनस्थानको मालिक र इन्कम हाउसको मालिक चाहिँ बुध हो। मर्करी बुध चाहिँ ठ्याक्कै केन्द्र स्थानमै बसेको छ र यो आधारमा पनि तपाईँको इन्कम बिल्कुलै राम्रो हुनसक्छ भन्ने कुरा देखिन्छ। बृहस्पतिको आधारमा द्वादशमा सम्बन्ध बनाएको हुनाले तपाईँको विदेशको लागि कुनै ट्राई गर्नु छ अथवा विदेशमा पिआरको लागि अप्लाई गर्नुभएको छ अथवा तपाईँ क्यानाडा, अस्ट्रेलिया, अमेरिका कुनै पनि देशमा जान चाहनुहुन्छ भने त्यो देशमा चाहिँ जान सक्नुहुनेछ। किनभने चतुर्थ स्थानबाट बृहस्पतिको पूर्ण दृष्टि चाहिँ तपाईँको गोचरको आधारमा भाद्र महिनामा द्वादश स्थानमा पर्छ। यो अवस्थामा भाद्र महिना बिल्कुल राम्रो छ र गोचरमा वक्री बृहस्पति पनि छैन, बृहस्पति डाइरेक्ट भइसकेको अवस्था छ। रेट्रोग्रेड बृहस्पतिले केही समस्या ल्याएको थियो, अगाडिको दिनहरूमा बाधा भएको थियो, कुनै पनि काममा रोकावट भएको थियो, पेन्डिङ समस्या थियो भने अबको दिनमा केही सकारात्मक अवस्थाहरू चाहिँ हुन सक्ने हुन्छ। विशेष गरेर चाहिँ जस्तो तपाईँको चाहिँ समस्याहरूको हल हुन सक्ने, पेन्डिङ समस्याहरू सकिन सक्ने, बाहिरको यात्राको लागि प्रोसेसिङ राम्रो हुन सक्ने, कुनै पासपोर्टहरू बनाउनु छ भने बनाउन सक्नुहुनेछ र आफ्नो देशमा कुनै सरकारी जागिरमा हुनुहुन्छ भने पनि तपाईँको बुद्धिमत्तापूर्वक गरेको काममा राम्रो हुन सक्ने भन्ने कुराहरू देखिन्छ। घर परिवारमा पाहुनाहरू आउन सक्ने अथवा कुनै ग्यादरिङहरू हुन सक्ने अथवा रमाइलो क्षणहरू बित्न सक्ने भन्ने कुराहरू पनि यो भाद्र महिनामा छ तपाईँको लागि चाहिँ। विशेष गरेर सिंह राशि हुनेको लागि निकै उत्कृष्ट टाइम देखिन्छ। यो सँगसँगै कुनै यात्रा गर्नु परेमा चाहिँ तपाईँ दुई तीनजना भएर यात्रा गर्नुहुनेछ। एक्लै यात्रा गर्न चाहिँ अलिकति राम्रो देखिँदैन, त्यसैले दुई तीनजना भएर यात्रा गर्नुभयो भने राम्रो हुनसक्छ भन्ने कुरा देखिन्छ। भाग्य बिल्कुल मजबुत हुनेछ, तपाईँको माइन्डको पावर बिल्कुलै धेरै हुनेछ, माइन्ड एकदमै स्ट्रङ अवस्थामा रहनेछ र तपाईँको माइन्ड स्ट्रङ भएको अवस्थाले तपाईँले जुन जुन कामहरू गर्नुहुन्छ त्यो कामहरू चाहिँ सफलै हुनसक्छ भन्ने कुरा चाहिँ देखिन्छ भाद्र महिनामा। अलिकति केही रोकावट दिन सक्ने पनि हुन्छ अथवा तपाईँको लभ सम्बन्धको क्षेत्रमा अलिकति खराब छ, रोमान्टिक क्षेत्रमा कुनै रोमान्टिक टाइम बिताउँ भन्नलाई चाहिँ गाह्रो हुन सक्ने हुन्छ। तर लाइफ पार्टनर जो हुनुहुन्छ तपाईँको अथवा हस्बेन्ड वाइफ जो पनि हुन सकेको सम्बन्ध चाहिँ राम्रो हुनेछ। तर तपाईँको सोलमेट हुनुहुन्छ अथवा विवाह गरिसक्नु भएको छैन, पार्टनर हो, उहाँसँगै विवाह गर्छु भन्ने कुरा छ, डेटिङको अवस्था छ अथवा उहाँसँग चाहिँ कुनै गिफ्टहरू किन्नु छ, यस्तो अवस्थामा केही बाधाहरू हुन सक्ने, रोमान्टिक लाइफमा समस्याहरू आउन सक्ने भन्ने कुरा देखिन्छ। तपाईँको एक्स्ट्रा लभ अफेयर थियो, घरमा कोही आफ्नो लाइफ पार्टनर हुनुहुन्थ्यो, उहाँ हुँदाहुँदै पनि बाहिर चाहिँ सम्बन्ध बनाउनु भएको थियो भने बुझ्नुहोस् त्यो भदौ महिनामा तपाईँको त्यो सम्बन्ध सकिन पनि सक्ने हुन्छ। र यो भदौ महिना विशेष गरेर लभको क्षेत्रमा भन्दा पनि लाइफ पार्टनरको हिसाबले चाहिँ सिंह राशि हुनेहरूको लागि बिल्कुल राम्रो देखिन्छ। इन्कमको अवस्था राम्रो छ, यसै पनि एकादशमा राहु बसेको अवस्था छ, यो बिल्कुल राम्रो कुरा हो। आत्मविश्वास बिल्कुलै राम्रो हुनेछ। सामाजिक जीवनको क्षेत्रमा पनि तपाईँको वाइवाई प्राप्त हुने भन्ने कुराहरू देखिन्छ। समाजले तपाईँलाई विश्वास गर्न सक्ने, समाजले विश्वास गरेर कुनै जिम्मा दिन सक्ने, गाउँपालिकामा हुनुहुन्छ अथवा नगरपालिकामा हुनुहुन्छ अथवा कुनै पनि ठाउँमा हुनुहुन्छ त्यसको जिम्मा पनि कसैले लिन पाउने अवस्था पनि देखिन्छ, विशेष गरेर सिंह राशि हुनेहरूको लागि चाहिँ। तर आत्मविश्वास जति नै नडगमगाइकन काम गर्नुभयो भने राम्रो हुनेछ। तपाईँलाई दिएको जिम्मेवारी पूर्ण रूपमा सफल बनाउन सक्ने हुन्छ यो भाद्र महिनाको लागि चाहिँ। विशेष गरेर भाग्य सँगसँगै आर्थिक जीवन, सामाजिक जीवनको क्षेत्र बिल्कुल राम्रो छ। समाजले तपाईँलाई पचाउन सक्ने, रुचाउन सक्ने, पहिलेदेखिको तपाईँको समाजमा कुनै नराम्रो छायाहरू छ भने यो भाद्र महिनामा चाहिँ त्यो हटेर जान सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। भाद्र महिना सिंह राशिहरू हुनेको लागि बिल्कुल राम्रो छ। कुनै नयाँ करियर जबमा अपर्च्युनिटीहरू पाउन सक्ने भन्ने कुरा हुन्छ र जबमा अप्लाई गर्नुहोस्, वैदेशिक रोजगारमा अप्लाई गर्नुहोस्, पासपोर्टहरू कुनै उसमा बुझाउनुहोस् होस्, विशेष गरेर एम्बेसीहरूमा बुझाउनु भयो भने पनि राम्रो हुनसक्छ भन्ने कुराहरू देखिन्छ। मेन पावरहरूमा पासपोर्ट बुझाउनु भयो भने पनि वैदेशिक यात्राको लागि राम्रो हुन सक्ने भन्ने कुराहरू चाहिँ विशेष गरी राम्रै अवस्थामा छ। तपाईँ ठगिने चान्सेस बिल्कुलै कम हुन्छ। भाग्य सँगसँगै आर्थिक जीवन, सामाजिक जीवन, भोलिको दिनमा गर्न सक्ने कामहरू, आउने विकहरूमा, आउने हप्ताहरूमा गर्ने कामहरू चाहिँ तपाईँको लागि केही सकारात्मक हुनेछ। नेक्स्ट विकलाई भनेर कुनै कामहरू राख्नु भएको छ भने त्यो काम आजैदेखि सुरु गर्नुहोस्, किनभने राम्रै टाइम छ। आजैदेखि गरेको काममा यो महिनाभरिमा चाहिँ केही सकारात्मक सफलताहरू पाउन सक्ने भन्ने कुरा चाहिँ भाद्र महिनाको लागि सिंह राशिको लागि देखिन्छ। र अब छैटौँ राशिको हुनुहुन्छ कन्या राशिको। कन्या राशि हुनेहरूको लागि चतुर्ग्राही योग जुन छ अथवा अहिलेको गोचरको स्थिति जुन छ त्यो आधारमा हेर्दा तपाईँको ठ्याक्कै द्वादश स्थानमा सूर्य मङ्गलको सुपराक्रम योग र विष्णु लक्ष्मी योग पनि द्वादशमा बनेको छ। तपाईँको विदेश यात्राबाट एकदमै राम्रो फाइदा मिल्न सक्ने, प्लेनको यात्रा हुन सक्ने, आफन्तहरूसँग भेटघाट हुन सक्ने, रमाइलो घुमघामहरू हुन सक्ने, कुनै रमाइलो पार्टी प्रोग्रामहरूमा उपस्थित हुन सक्ने भन्ने कन्या राशिहरूको लागि छ। तपाईँको लागि विशेष कलात्मक टाइम छ। कुनै कला छ, नाच्न जान्नुहुन्छ, गाउन जान्नुहुन्छ भने त्यसको भरपुर उपयोग चाहिँ तपाईँले यो भाद्र महिनाको बाँकी दिनहरूमा गर्न सक्नुहुनेछ। यो भाद्र महिना तपाईँको लागि सकारात्मक भएर जानेछ। खर्च अत्याधिक हुनेछ, तर विदेशबाट कुनै आकस्मिक इन्कमहरू आउन सक्ने, विदेशबाट कुनै सहयोग मिल्न सक्ने अथवा टाढा बसेको व्यक्तिहरूले तपाईँलाई पैसा पठाइदिन सक्ने भन्ने कुराहरू पनि रहन्छ। विशेष गरेर खर्च भए तापनि खर्चलाई चाहिँ राम्रोसँग म्यानेज गर्न सक्नुहुनेछ कन्या राशि हुने मित्रहरूले। यसै गरी तपाईँको इन्कम हाउसको मालिक बन्छ शुक्र, शुक्र चाहिँ द्वादशमा गएको छ, खर्च यसै पनि बढ्ने हुन्छ। र तपाईँको तेस्रो स्थानमा बृहस्पति छ। कुनै रिस्क लिएर काम गर्नुहुन्छ भने त्यो असफल हुन सक्ने हुन्छ। साधारण हिसाबमा सबैको सल्लाह लिएर, पारिवारिक सल्लाह लिएर गरेको काम एकदमै राम्रो हुन सक्छ भन्ने कुरा देखिन्छ। भाग्य स्थानको मालिक शुक्र द्वादश स्थानमा बसेको छ। कुनै एम्बेसीमा पासपोर्ट बुझाउनु भएको छ अथवा चाहिँ कुनै इन्टरभ्यू छ, युएसको इन्टरभ्यू छ, क्यानाडाको छ अथवा न्युजिल्यान्ड जानु छ, अस्ट्रेलिया जानु छ भने तपाईँको यो विशेष गरेर राम्रो टाइम हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। विदेशमा चाहिँ केही सकारात्मक अवस्थाहरू पनि आउन सक्ने, विदेशबाट चाहिँ केही सकारात्मक चाहिँ रेस्पोन्सहरू पनि आउन सक्ने अथवा बाहिर जान सक्ने, विदेशको मान्छेहरू चाहिँ सँग सरसहयोग हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। विशेष गरेर जस्तो तपाईँको बिजनेस छ भने मल्टी सिटी बिजनेस बनाउन सक्नुहुन्छ, यो टाइम एकदमै राम्रो छ। जस्तो मल्टी सिटी बिजनेसहरूको लागि कतै पनि तपाईँको भाग्यको क्षेत्रमा, आर्थिक सामाजिक जीवनको क्षेत्रमा एकदमै राम्रो हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। कुनै नयाँ ब्रान्चहरू खोल्नुपर्ने अवस्था हुन्छ अथवा कुनै पनि नयाँ ब्रान्चहरूमा तपाईँ जान सक्नुहुनेछ अथवा भने तपाईँले नयाँ ब्रान्चहरू पनि अगाडि बढाउन सक्ने भन्ने कुरा चाहिँ विशेष गरेर देखिन्छ।